शीर्षकमा के लेखेको छ? परमप्रभुको स्तुति। हामी सबैजनाले पाठ गर्नेछौँ ल। एक र दुई छ। म 1, 2, 3 भन्नेछु। 1, 2, 3,
हे सबै जातिका मानिसहरू,
परमप्रभुको जय जयकार किनभने हामीप्रति उहाँको करुणा अपार छ र परमप्रभुको विश्वस्तता सदाका निम्ति रहन्छ। परमप्रभुको प्रशंसा गर। आमेन। यो चाहिँ एकदम यहाँ परमप्रभुको प्रशंसा गर भनिकन चाहिँ यहाँ दाउद राजाले हामीलाई भन्दै हुनुहुन्छ। अनि हरेक जाति जातिका मानिसहरूले चाहिँ परमप्रभुको जय जयकार गरोस् भनिकन यहाँनिर पाउँदछौँ। अनि आजको दिनमा यो समयमा चाहिँ परमप्रभुले हामीलाई उहाँको यस भवनमा उहाँको इच्छा र उहाँको योजनाले ल्याउनु भएको छ। यो कुराहरूलाई हामी महसुस गरौँ। अनि यो समयमा हाम्रो हप्ताभरिको समयहरूमा हामीले गरेको गल्तीहरूलाई परमप्रभुले हामीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदै गर्दाखेरि हामी कतिपल्ट उहाँको प्रेमलाई भुलि पठाउँछौँ, होइन? अनि यो कुरा चाहिँ गलत हो भन्दै गर्दा कतिपल्ट हामी चाहिँ त्यो कुराहरूले गरी पठाउँदछौँ। अनि त्यो कुराहरूलाई हामी स्वीकार्दै आफूलाई नम्र पार्दै परमप्रभुको नजिकतामा जानेछौँ। यो समयमा हामी उहाँको नजिकतामा जानेछौँ। आफैलाई नम्र पारिकन यदि तपाईँको हृदयभित्र कसैप्रति त्यस्तो रिस डाह छ भनेदेखि त्यो कुराहरूलाई म हटाइदिनुहोस् र यो समयमा चाहिँ स्वतन्त्र भएर परमप्रभुलाई आराधना चढाउनेछौँ हामी, किनकि हाम्रो परमेश्वरलाई चाहिँ आत्मा र सत्यताबाटको आराधना चाहिँ उहाँ चाहनुहुन्छ। हाम्रो ओठले मात्र होइन, तर आफैलाई नम्र पारेर सबै कुरालाई भुलेर हामी उहाँको नजिकतामा जानेछौँ। मेरो सारा सृष्टिको मालिक मेरो परमेश्वर, हामी यो समयमा प्रभु हामी तपाईँको नजिक आउँदछौँ। प्रभु, म आफैलाई नम्र पारिकन म तपाईँको नजिक आउँदछु। साँच्चीकै कतिपल्ट मैले तपाईँको विरुद्धमा पाप गरी पठाएको छु। हे प्रभु, मलाई क्षमा गर्नुहोस्। प्रभु, म संसारमा शरीरमा भएको कारण कतिपल्ट मेरो पाइलाहरू चाहिँ मैले गलत बाटोमा हिँडेको छु।
फैलिएर गएको छ। प्रभु, अब म चाहिँ तपाईँ बिना बाँच्न सक्दिनँ, किनकि मलाई बचाउनुहुने चाहिँ प्रभु तपाईँ मात्र हुनुहुन्छ। मेरो हृदयले प्रभु तपाईँलाई खोज्न सकेको होस्। अनि जब मेरो हृदयले तपाईँलाई खोज्दछ अनि म तपाईँलाई भेट्टाउँदछु अनि म अत्यन्तै खुसी हुँदछु, कारण तपाईँको शान्ति अनि तपाईँको आनन्दले चाहिँ तपाईँले मेरो हृदयलाई अनि मेरो जीवनलाई भरिदिनुहुन्छ। जब प्रभु तपाईँको शान्ति र आनन्द मेरो जीवनमा भरिदिनुहुन्छ, त्यसरी खुसी र आनन्दले प्रभु म तपाईँको महिमा गाउँदछु। म मात्र होइन प्रभु, तपाईँको शान्ति र आनन्द बाहेक हरेक व्यक्तिहरू चाहिँ यो समयमा तपाईँको नाउँमा रमाइरहेका छन्, गाइरहेका छन्, तपाईँको स्तुति गरिरहेका छन् प्रभु, तपाईँमा आनन्दित भइरहेका छन्। अनि प्रभु सबै कुराको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँलाई म प्रशंसा चढाउँछु, तपाईँको आराधना गर्दछु।